राइड बुक गर्छ अनि लोकेसनमा आएर फोनै रिसिभ गर्दैन। ल हेर्नुहोस् है, अनि यस्तो जाडोमा हिँड्नु परेको छ, के गर्नु, फेरि गर्नुपर्छ। हेलो, हजुर, म लोकेसनमा आएको त निकै टाइम भयो, तपाईँले फोनै रिसिभ गर्नु भएन, थोरै गर्ने मैले। त्यही त, धेरै टाइम लाउनु भयो अनि फोनै रिसिभ गर्नु भयो, कसै फोन त रिसिभ गर्नु भए हुन्थ्यो, म त यहाँ बसे बसे भयो कि। कहाँ चाहिँ हो त फेरि यत्रो टाढोबाट आउनु भनेको खै। कहाँनिर हुनुहुन्छ खै? म त ठ्याक्कै यो जाममा छु, तपाईँ कुन साइड हुनुहुन्छ भन्ने पनि थाहा भएन खै। हरियो झोला बोकेको त खै मैले देखिनँ, म यहाँ ठ्याक्कै जाममा छु पछाडिपट्टि। मैले तपाईँलाई देखिसकेँ। यो अगाडि आउनु। हजुर हजुर, मै हो, बसौँ बसौँ बसौँ, मै हो।
चार्जै सक्न आँटिसक्यो।
ए त्यही त, यहाँ धेरै बेर रोक्न दिँदैन कि मैले, त्यही भएर तपाईँलाई अपोजिट आइराख्नुहोस् भने हो।
यस्तो भ्लग बनाउनुहुन्छ क्या हो?
हजुर हो त,
के छ दाइको नाम?
मेरो सुनौलो यात्रा।
नौलो यात्रा।
यस,
अहिले नि रेकर्ड भइरहेको हो र?
रेकर्डै छ है,
हजुर।
रेकर्डै छ, मेरो रेकर्डै हुन्छ। यो बिहानको टाइम र बेलुकाको टाइम त यता आउनै मन लाग्दैन, जामले गर्दा दिमागै खान्छ भने। लोकेसन पनि कस्तो ठाउँको आउँछ यार। लोकेसन पनि यहाँ चाहिँ 3 किलो, 3.5 किलो, 2 किलो, 2.5 किलोमिटरमा आउँछ। नपुग्नु पनि नआउने, पुग्दा पनि गाह्रो पऱ्यो, के गर्ने।
हेलो, हजुर, म ठ्याक्कै लोकेसनमा। हजुर, बाहिर निक्लिँदैन यो भन्ने भित्र बस्छ यार। यस्तो बाटो छ, यस्तो बाटो, मान्छे कहाँ थाहा छैन, यस्तो ठाउँबाट लोकेसन आउँछ, के गर्ने। रङ लोकेसन हान्ने छ मासाला नि। साला 13 किलोमिटर ठ्याक्कै 85 रुपियाँ बोक्नुपर्छ गाइजहरू। अनि यो साला यो याङ्गोले त कहिलेकाहीँ त के गर्छ गर्छ। साथीहरू, अब अर्को राइड एक्सेप्ट गरेँ होइन, यो चाहिँ गोकर्णको छ, अब जाँदैछु लिनलाई। साडो बाटोमा रहेछ, साडो बाटोबाट लिएर जानु पर्यो। कसैले अब लोकेसनमा पुग्यो पनि रिसिभ गर्नु दिँदैन, कोही अब ठ्याक्कै पुगेपछि, ठ्याक्कै पुग्यो लोकेसनमा पुगेपछि क्यान्सल गरिदिन्छ। यस्तो चाहिँ नगरिदिनु होला पेसेन्जर साथीहरू। राइडरलाई कम्पनीले तेलहरू उपलब्ध गराएको हुँदैन होइन, आफ्नै तेलमा कुद्ने हो, समय पनि लस हुन्छ अनि तेल पनि खर्च हुन्छ। यो चाहिँ तपाईँहरूले बुझिदिनु होला होइन, किनभने अब तपाईँहरूलाई पनि सुविधा दिएको छ नि त। जे होस् गाइजहरू, ढिलै भयो नि गर्छु माथि फ्लाइओभर ब्रिज बनेपछि जाममा बस्नु पर्दैन, यति चाहिँ राम्रो गरेको छ होइन। अब यस्तै समस्याहरू त अब धेरै ठाउँ छ, अब बिस्तारै गर्लान्, यतिको चाहिँ राम्रै हो। अब यो फ्लाइओभर ब्रिजले गर्दा जाममा बस्नु पर्दैन, सर तलको तलै माथिको माथिहरू जान पाइयो होइन, जो सजिलो बनाएको छ अहिले। नत्र यो गर्खुमा जहिले जाममा बस्नुपर्ने, बिहान दिउँसो बेलुका जहिले जाम हुन्थ्यो, अहिले चाहिँ माथि माथि नै कुद्नु परेको छ होइन, सजिलो बनाएको छ जे होस्। यसरी सबै ठाउँ यस्तै यस्तै काम गर्दै त राम्रै हुन्थ्यो। अब धेरै ठाउँ छ यस्तो जाम हुने ठाउँहरू, अब खै गर्ला नि बिस्तारै। ल हेर्नुहोस् है साथीहरू, याङ्गोले नि अति गर्छ यार, 15 किलोमिटरको जम्मा 95 रुपियाँमा आउनु परेको यार, के गरेको यस्तो।
कस्तो कस्तो पेसेन्जर पर्छ भने लोकेसन सही हान्दैन, सही लोकेसन नहाँसी अनि त्यहाँ जाउँ उहाँ जाउँ पैसा प्लस गरिदिन्छु भन्छ। सबै फिक्स लोकेसन हान्नुभयो भने तपाईँहरूलाई पनि सजिलो, हामीलाई पनि सजिलो, बार्गेन गर्नै पर्दैन होइन। अब कतिले चाहिँ के गर्छ, त्यहाँसम्म जाउँ म पैसा प्लस गरिदिन्छु भन्छ, तर पाउने पैसा पनि पुरा हालिदिँदैन कि, क्युआर गर्छ। अनि क्युआर गर्दाखेरि जति अब 61 रुपियाँ उठेको छ भने जम्मा 60 रुपियाँ हाल्ने हिँड्ने हो भन्नेलाई चाहिँ म प्लस गरिदिन्छु भने तर केही पनि गर्दैन। पेसेन्जर साथीहरू सबैले बुझिदिनु होला होइन। राइडरले पनि हरेक कुरा चाहिँ अब दुःख गरेर गरेको हुन्छ, यो चाहिँ तपाईँहरूले पनि बुझिदिनु होला है।